ज्ञानेन्द्र शाही, यति बेला ज्ञानेन्द्र बहादुर शाही, त्यसै राजेन्द्र लिङ्गदेन लगायत नेतृत्वहरू अगाडि बढिरहेको हामी देख्न सक्छौँ। तपाईँ देखिरहनु भएको छ यति बेला।
दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यो नारायणी दरबारको अगाडिको दृश्य रहेको छ। राप्रपाको नेता र कार्यकर्ताहरू एक्कासी आक्रोशित भएपछि यो प्रकारका हुलहुज्जा भएको छ भने नेपाल प्रहरीसँग हानाहान भइरहेको अवस्था देख्न सक्नुहुन्छ। नारायणी दरबारभित्रका या बाहिरका दृश्य रहेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ धेरै मानिसहरू चाहिँ यहाँ आक्रोशित रूपमा आइसकेको छ। राप्रपाको नेता र कार्यकर्ताहरू विशेष रूपमा आक्रोशित हुँदै आएको छ भने अब राजा ज्ञानेन्द्रलाई चाहिँ नारायणी दरबारभित्र लगेर राजगद्दी चाहिँ हाल्नुपर्छ, राख्नुपर्छ भन्ने कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र यहाँ ज्ञानेन्द्र शाही पनि रहेको छ भने राजेन्द्र लिङ्गदेनलाई वरिपरि सबै ठाउँमा चाहिँ घेराउ गरिएको छ। नेपाल प्रहरीले चाहिँ उहाँलाई पक्राउ गर्नका लागि थालिएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यहाँ आक्रोशित रूपमा भिड आएको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यो नारायणी दरबारको अगाडिको दृश्य रहेको छ भने यता सिंहदरबारभित्र पनि छिर्ने भन्ने कुरा अर्को पनि हुलुजा आएको छ। दर्शक महानुभावहरू यहाँ कुनै पनि चाहिँ घुसपेट हुन नदिनका लागि नेपाल प्रहरीहरू पनि आएको छ। त्यसको साथै हुलहुज्जा र घुसपेट गर्ने व्यक्तिलाई चाहिँ पक्राउ गरेर लानुहोस् भन्ने तरिकाले चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै अत्यन्तै संवेदनशील क्षेत्र रहेको छ। यो संवेदनशील क्षेत्रमा चाहिँ अब नारायणी दरबारभित्रका लागि नारायणी चाहिँ त्यो खाली गर्ने बित्तिकै त्यहाँभित्र चाहिँ अब राजा ल्याउँछौँ भन्ने कुरा गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले राजावादीहरूको यो पुरै रहेको छ। गणतन्त्र मुर्दाबाद भन्दै राजा आऊ देश बचाऊ भन्ने तरिकाले चाहिँ ठुलो सङ्ख्यामा चाहिँ तैनात गरिएको छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ र धेरै मानिसहरू चाहिँ हुलुज्जा भएको छ। अब यहाँ चाहिँ राजा नआउन्जेलसम्म चाहिँ यो हामीले कार्यक्रम गर्छौँ भन्ने तरिकाले चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने एकदमै आक्रोशित भएको छ र नेपाल प्रहरीसँग पनि हानाहान भइरहेको अवस्था भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ ठेलाठेल भइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। यो अत्यन्तै संवेदनशील क्षेत्र रहेको छ र नेपाल सरकारले अब के हुन्छ भन्ने कुरा पनि जानकारी केही पनि गर्न सकिरहेको छैन। र केपी शर्मा ओलीले गरेको र कुकार्य विरुद्ध र केपी शर्मा ओलीले जुन च्यालेन्ज दिएको थियो त्यो च्यालेन्जलाई हामीले एक्सेप्ट गरेर हामी आइसकेको छौँ भन्ने तरिकाले चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शक महानुभावले हेर्न सक्नुहुन्छ यहाँ अत्यन्तै संवेदनशील क्षेत्र रहेको छ। यो संवेदनशील क्षेत्र पनि उहाँहरूले नागेर अगाडि बढिसक्नु भएको छ। दर्शक महानुभावहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यो यसमा हानाहान भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो दृश्य रहेको छ। यो काठमाडौँको ठ्याक्कै चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ नारायणी दरबारको अगाडिको यहाँ रहेको छ। यो तपाईँको रत्नबारक क्षेत्रको पनि एरिया रहेको छ भने यहाँ चाहिँ भद्रकालीदेखि नारायणी दरबारसम्मको यो क्षेत्रका पुरै कब्जा रहेको छ, राजावादीको कब्जा रहेको छ। दर्शक महानुभावहरू तपाईँहरूलाई अचम्म लाग्न सक्नुहुन्छ। यो अहिलेसम्मकै यतिको ठुलो सङ्ख्यामा आएको छ राजावादीहरूको यो टिम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र धेरै मानिसहरू चाहिँ हुलुज्ज भएको छ, धेरै मानिसहरूले हेर्दै हुनुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो अचम्मको दृश्य रहेको छ। दर्शक महानुभावहरू यो अहिलेसम्मकै चाहिँ हानाहान भइरहेको दृश्य रहेको छ र राजावादीहरू चाहिँ आक्रोशित भइरहेको छ र आक्रोशित भएको भिडले अब हामी कुनै पनि हालतमा नारायणी चाहिँ दरबार खाली गर्छौँ र त्यो पनि हामी उडाइदिन्छौँ भन्ने तरिकाले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। एकदमै चाहिँ ठुलो रूपमा आएको छ। यहाँ ठुलो रूपमा चाहिँ एकदमै चाहिँ आक्रोश आएको छ। दर्शक महानुभाव हेर्न सक्नुहुन्छ धेरै मानिसहरू आक्रोशित हुँदा आइरहेको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो अत्यन्तै अत्यन्तै डरलाग्दो दृश्य देख्न सक्नुहुन्छ र पक्रिन लागेको छ अहिले राप्रपाको नेता जुन चाहिँ राजेन्द्र लिङ्गदेनलाई अहिले पक्राउ गर्नका लागि आइसकेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ नेपाल प्रहरी सशस्त्र प्रहरी पनि खटिएको छ भने नारायणी दरबारको अगाडि चाहिँ विशेष प्रकारका टोलीहरू चाहिँ खडा भएको छ र विशेष गरिकन सशस्त्र प्रहरीदेखि लिएर नेपाल आर्मी समेत चाहिँ परिचालन गरेको अवस्था देख्न सक्नुहुन्छ। यो नेपालकै एकदमै संवेदनशील क्षेत्र रहेको छ। यो संवेदनशील क्षेत्रमा पनि राजावादीहरूले प्रवेश गरिसकेको छ, राजावादीहरू चाहिँ आइसकेको छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ यो अत्यन्तै संवेदनशील क्षेत्र रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ धेरै मानिसहरू चाहिँ हुलुज्ज भइरहेको छ, धेरै मानिसहरू चाहिँ यहाँ आक्रोशित भइरहेको छ र यहाँ कुटाकुट पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो दृश्य रहेको छ, यो बिहानको दृश्य रहेको छ। यो बिहानको दृश्य अत्यन्तै ताजा अपडेट रहेको छ। दर्शक महानुभावहरू तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्स्क्राईब गर्नु र नजिकै रहेको बेल आइकनमा थिच्न सक्नुहुन्छ। तपाईँले यो अत्यन्तै संवेदनशील क्षेत्रमा चाहिँ राजावादीहरू प्रवेश भएपछि यो किसिमको घटनाहरू सिर्जित भएको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू हेर्नुहोस् त, यो
पानीको बोतल हानेको देखाएको थियौँ नि।
कहाँ कता पानीको बोतल हानेको?
एकदमै ठुलो चाहिँ भयावह
नचाहिने कुरा नगर्नु।
पानीको बोतल हानेको छ नि,
कसैले केही गरेकै छैन, मलाई
चाहिँ अवस्था सिर्जना पनि नहुन भन्न सक्दैन र यो किसिमको समस्याहरू आइरहेको छ।
पानीको बोतल हान्यो, पानीको बोतल हान्यो,
यहाँ चाहिँ ठुलो हुलुज्जा भइरहेको छ।
छैन, मलाई त्यो थाहा भएन। मलाई यो लडाएर चाहिँ
हामी हाम्रो राजा प्राणभन्दा प्यारो छौँ, हामी राजा लिएर आउँछौँ, कुनै पनि हालतमा राजा लिएर आएर फर्काएर हामी छाड्छौँ भन्ने तरिकाको चाहिँ अठोट र सङ्कल्पसहित चाहिँ राजावादीहरू यसरी उत्रिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ प्रत्येक चाहिँ मानिसहरूको चाहिँ टोपीमा नेपाली टोपी लगाएको छ भने झन्डा नेपालको झन्डा लगाएको छ, झन्डा चाहिँ यसरी लगाएर हिँडिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै संवेदनशील क्षेत्र रहेको छ र यहाँ भद्रकालीदेखि नारायणी दरबारसम्मको अगाडिका त्यहाँसम्म चाहिँ राजावादीले कब्जा गरेको छ दर्शक महानुभावहरू, पुरै कब्जा रहेको छ, राजावादीको घेरामा परिसकेको छ दर्शक महानुभाव। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब अपडेटमा आउनेछ दर्शक महानुभावहरू। अब राजा आयो राजा आयो भन्दैछ, गणतन्त्र खारिज भइसकेको छ भन्ने कुरा पनि कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। एकदमै आक्रोशित रूपमा आएको छ यो भिडले। यो भिडले अनियन्त्रित रूपमा गयो भने ठुलो रूपमा छेदविच्छेद हुन सक्छ, तीन कुनेको जस्तो घटना पनि हुन सक्छ भन्ने कतिपयको आकलन पनि रहेको छ दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। हजारौँ लाखौँ सङ्ख्यामा राजावादीहरू उर्लिएको छ। अब गणतन्त्र चाहिँ खारिज भयो भन्ने किसिमको चाहिँ उहाँहरूले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो अत्यन्तै संवेदनशील क्षेत्र हो। संवेदनशील क्षेत्रभित्र यसरी तोडेर भित्र जाँदै गरेको छ यो दृश्य रहेको छ, राजावादीहरूको दृश्य रहेको छ दर्शक महानुभावहरू। यो संवेदनशील क्षेत्रभित्रमा यसरी चाहिँ उभिरहेको छ, क्षेत्रभित्र चाहिँ राजाबहादुर प्रवेश भइसकेको छ दर्शक महानुभावहरू। यो अत्यन्तै डरलाग्दो दृश्य पनि रहेको छ दर्शक महानुभावहरू। र यहाँ धेरै मानिसहरू चाहिँ आएको छ, धेरै मानिसको हुलुज्जा निस्किएको छ र धेरै मानिसहरू चाहिँ उपस्थित भइसकेको छ दर्शक महानुभावहरू। यो डरलाग्दो दृश्य रहेको छ, यो डरलाग्दो एकदमै सङ्केत रहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई अचम्म लाग्न पनि सक्नुहुन्छ यो दृश्य रहेको हेर्न सक्नुहुन्छ तपाईँले। यो एकदमै डरलाग्दो दृश्य भएको कारण त तपाईँहरूलाई मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। धेरै मानिसहरू चाहिँ स्वयंसेवकको रूपमा पनि खटाएको छ भने धेरै मानिसहरू पनि आइरहेको छ र सबैले चाहिँ यस प्रकारका कुराकानी पनि गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। हरेक प्रकारका चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। र यसरी चाहिँ धेरै मानिसहरूको चाहिँ हुलुज्ज भएको छ, धेरै मानिसको हुलुज्ज हुँदै यहाँ चाहिँ धेरै प्रकारका व्यक्तिहरू पनि उपस्थित भइसकेको छ दर्शक महानुभाव हेर्न सक्नुहुन्छ। अत्यन्तै अत्यन्तै संयम भएका क्षेत्र पनि रहेको छ र अत्यन्तै चाहिँ डरलाग्दो दृश्य पनि तपाईँहरूको माझमा मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। धेरै मानिसहरू चाहिँ हुलुज्ज भएको छ, धेरै मानिसहरू चाहिँ कुटा कुटा हानाहान भइरहेको अवस्था तपाईँले दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य हो, यो दृश्य नारायणी दरबारको अगाडिको दृश्य रहेको छ र धेरै मानिसहरू चाहिँ हुलुज्ज हुँदै नेपालमा चाहिँ राजा आउनुपर्छ, कुनै पनि हालतमा हामी राजा ल्याउँछौँ भन्ने किसिमको चाहिँ अठोट र सङ्कल्पसहित चाहिँ राजावादीहरू उर्लिएको छन् र नारायणी दरबार खाली गर्नका लागि नारायणी दरबारको अगाडिका दृश्यहरू पनि देख्न सक्नुहुन्छ। नारायणी दरबारमा चाहिँ हामी प्रवेश गर्छौँ, नारायणी दरबारमा कुनै पनि हालतमा हामी प्रवेश गर्छौँ भन्ने तरिकाले चाहिँ आइरहेको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू यसरी चाहिँ खटाएको छन् दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ। यो अत्यन्तै डरलाग्दो दृश्य रहेको छ, एकदमै डरलाग्दो दृश्य र यहाँबाट चाहिँ हामीले कुनै पनि हालतमा राजा ल्याउँछौँ भन्ने तरिकाले चाहिँ चस्मा लाउनेदेखि लिएर चस्मा फुगाले काम पनि भइरहेको अवस्था देख्न सक्नुहुन्छ दर्शक महानुभाव। हामी मर्न र मार्नका लागि हामी तयार छौँ भन्ने किसिमको चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र उनीहरूको अठोट र सङ्कल्पसहित बाटोमा उर्लिसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
गर्नुपर्छ। अहिलेको अवस्था चाहिँ तपाईँलाई लाग्दाखेरि चाहिँ होइन, हेर्दाखेरि अहिलेको अवस्था राम्रो छैन?
नेपाल सरकारको लागि एउटा चिन्तित विषय पनि रहेको छ भने नेपाल प्रहरीहरू यसरी खटाइसकेको छ, नेपाल प्रहरीहरू चाहिँ उर्लिसकेको छ उनीहरूलाई रोक्नका लागि र त्यो समय भिडलाई पनि रोक्नका लागि नेपाल प्रहरीहरू आइसकेको छ।
अवस्था तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँलाई राम्रो लागिरहेछ अहिलेको अवस्था? छैन, तपाईँलाई सोधिरहेको छु मैले। होइन, तपाईँलाई।
नेपाल प्रहरीले रोक्ने जमर्को गरिसकेको छ अवस्था देख्न सक्नुहुन्छ भने राप्रपाका मुख्य कार्यकर्ता तथा मुख्य मेन मान्छेहरू पनि थुन्ने अवस्थामा चाहिँ जारी हुने भन्ने कुरा पनि गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो उग्र हुँदै गएको छ, उग्र हुँदै गएपछि हामी के गर्छौँ, हामी कस्तो गर्छौँ भन्ने कुरा पनि अब आउनेछन् भन्ने कुरा पनि उहाँहरूले गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब राजा ल्याउँछौँ, राजा कुनै हालतमा चाहिँ हामी ल्याउँछौँ भन्ने तरिकाले चाहिँ यो प्रकारका कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ राजावादीहरूको चाहिँ धेरै सङ्ख्यामा चाहिँ हुलुज्जको रूपमा आइरहेको छ। राजावादीहरूले चाहिँ अब राजा नेपालमा राजा ल्याउँछौँ, गणतन्त्र चाहिँ हामी फाल्छौँ भन्ने तरिकाले चाहिँ धेरै मानिसहरू उपस्थित भइसकेको छ। अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा पनि हामीलाई आकलन गर्न पनि सक्दैनौँ दर्शक महानुभावहरू। अब के हुन्छ नेपालमा, अब नेपालको परिप्रेक्ष्य के हुन्छ भन्ने कुरा धेरै मानिसको हक र धेरै मानिसहरूले चाहिँ यसका बारेमा चाहिँ कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। धेरै मानिसहरू यहाँ चाहिँ चिन्तित भएको अवस्था देख्न सक्नुहुन्छ। अबका दिनमा अब चाँडै नै राजा फर्किन्छ भन्ने तरिकाको उनीहरूको अठोट रहेको छ र धेरै मानिसहरूले यसरी कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ भने प्रचण्ड, केपी र देउबा विरुद्धका लागि विभिन्न किसिमका नाराहरू पनि लगाएको छ। हामी कुनै पनि हालतमा चाहिँ राजा लिएर आउँछौँ, राजा फर्काउँछौँ र के प्रचण्ड शेरे देउबालाई हामी लखेछौँ भन्ने तरिकाले कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। राजावादीहरू आक्रोशित भएको छ, एकदमै आक्रोशित हुँदै यो कुराकानी गरिरहेको अवस्था देख्न सक्नुहुन्छ र यो संविधान कुनै पनि हालतमा हामीले च्याचुत फाल्छौँ, कालो गणतन्त्र भनेर के के भनेर चाहिँ सङ्केतहरू दिइरहेको अवस्था देख्न सक्नुहुन्छ। लुटतन्त्र भनेको छ र हरेक किसिमको चाहिँ यहाँ चाहिँ जुन प्रकारका चाहिँ अहिले दृश्यहरू देख्न सक्नुहुन्छ, हरेक प्रकारका नारा लगाएर चाँडोभन्दा चाँडो यो 82 सालभन्दा अगाडि नै हामी राजा ल्याउँछौँ भन्ने किसिमको अठोटका साथ राजावादीहरू यसरी उर्लिएको छ। दर्शक महानुभाव, यो दृश्य देख्न सक्नुहुन्छ। यो नारायण दरबारको अगाडि रहेको छ भने रत्नपार्क हुँदै उता भद्रकाली हुँदै रत्नपार्क हुँदै नारायण दरबारसम्मको लागि हुलहुच्चा र लाखौँ सङ्ख्यामा राजावादीहरू उपस्थित भइसकेको छ। दर्शक महानुभाव, अबको दिनमा के हुन्छ, कस्तो हुन्छ, नयाँ अपडेटको लागि हाम्रो च्यानललाई फलो गर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। तपाईँलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब राजावादीले के नेपाल चाहिँ कब्जा लिन्छन्, राजा के नेपालमा राजा आउँछन् भन्ने किसिमको धेरै प्रश्नहरू उठिरहेको बेलामा राजावादीले यसरी लाखौँ सङ्ख्यामा जनताहरू उर्लिएको, जनताहरू चाहिँ ल्याएको यो एकदमै एकदमै ठुलो चाहिँ एउटा चुनौतीको विषय पनि आएको छ सरकारका लागि चाहिँ। अब टाउको दुःखको विषय आएको छ सरकारको लागि। नेपाली जनताको लागि जुन व्यवस्था आए पनि ठिक छ भन्ने कुरा नेपाली जनताले बुझिसकेको छ। दर्शक महानुभावहरू, भने शिक्षा स्वास्थ्य रोजगारीमा निःशुल्क हुनुपर्छ भन्ने कुरो गरिरहेको अवस्था छ। हामीलाई काम चाहिन्छ, हाम्रो शिक्षा स्वास्थ्य हाम्रो परिवार चाहिँ विदेशमा होइन स्वदेशमै काम गरेर चाहिँ खाना पाउने वातावरण भयो भने हामीलाई आनन्द हुन्छ। हामीलाई कुनै पनि जुनसुकै व्यवस्था आओस् हामीलाई मतलब छैन भनेर सर्वसाधारण नागरिकले भनिसकेको छ। अब नेपालमा के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा सम्पूर्ण अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन थिचेर अलमा सेलेक्ट गर्नुहोला, सेयर र तपाईँलाई कस्तो लाग्छ राजा आउँदा के होला भन्ने कुरा कमेन्टमा कमेन्ट गर्नु।